ल यहाँ गाउँ छर्नु भएको छ। आलुहरू चाहिँ धमाधम रङ हुँदै गरेको अवस्था। हाम्रो प्रकाश तामाङज्यूले चाहिँ यहाँ आलु रोपिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया अनि सम्झना। नमस्ते साथीहरू, कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथीहरू। आज चाहिँ म हेर्ने कथाबाट भाइरल हुनुभएका हाम्रो प्रकाश तामाङज्यूको घरतर्फ लाग्दैछु साथीहरू होइन। त्यहाँ अब अस्ति कलर हुँदै गरेको अवस्था थियो, सुरु भएको थियो र अब के भयो कस्तो भयो, सक्यो कि सकेन होइन, मैले सुनेअनुसार चाहिँ सकियो अरे भनेको सुने, त्यही भएर चाहिँ म जाँदैछु साथीहरू। के कस्तो भएको छ कस्तो छ, अब कलर गरिसकेपछि प्रकाश तामाङज्यूको घर कस्तो भयो साथीहरू, तपाईँहरूलाई म भिडियोमा देखाउने छु है त। म चाहिँ प्रकाश तामाङज्यूको घरतर्फ अगाडि बढ्दैछु। हेर्नुहोस् यस्तो छ बाटो, यो परको धानबारी काटेर ठक्क जानुपर्छ। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ। ल हेर्नुहोस् धान दामी छ, धान दामी छ। ल हेर्नुहोस् गाउँमा पहिलपुर भएको अवस्था। र म अहिले चाहिँ हाम्रो प्रकाश तामाङज्यूको घरमा आइसकेको छु। यस्तो मजाको घर बनिसकेको छ, दामी घर बनिसकेको छ। अहिले चाहिँ बर्सात पनि नभएको कारणले गर्दा रोडमा त्यति हिलो पनि छैन र यसरी बनिसकेको छ। ल हेर्नुहोस् टेन्टिङ पेन्टिङ पनि लगभग भइसकेको जस्तो बुझिन्छ, कलरहरू पनि। म जाँदैछु, नजिकै गएर तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् बनिसकेको छ। यो रहेको छ आँगन। ल हेर्नुहोस् कलर चट्ट भइसकेको छ, सेतो तल रातो चट्ट मिलाएर निलो झ्याल, यस्तो दामी बनेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बरन्डा बाहिर बस्ने ठाउँ पनि चट्ट बनिसकेको छ। ल हेर्नुहोस् प्रकाश तामाङज्यूको घर कस्तो बन्यो के बन्यो भन्ने तपाईँहरूले चाहिँ जिज्ञासा राख्नु भएको थियो होइन। जिज्ञासालाई मैले मेटाउँदैछु। ल हेर्नुहोस् बनिसकेको अवस्था छ, बनेर पनि कलर भइसकेको, रङ भइसकेको अवस्था छ। झ्याल ढोकाहरू सबै फिटिङ भइसकेको छ। ल हेर्नुहोस् यतातिर टोयलेट पनि तयारी भइसकेको छ, यसलाई चाहिँ प्लास्टर गर्न बाँकी रहेको छ। ल हेर्नुहोस् यता प्रकाश तामाङज्यूले दाउरा राख्नु भएको छ। यो रहेको छ टोयलेट बाथरुम। ल हेर्नुहोस् यो टोयलेट भयो, यहाँ नुहाउने रुम, टोयलेट बाथरुम एकै ठाउँ छ। स्पेसल बनिसकेको अवस्था छ। यता रहेको छ सेफ्टी ट्याङ्की। ल हेर्नुहोस् यो पछाडिको भाग दामी रहेको छ व्हाइट कलरमा। यो रहेको छ प्यासेज बिचको भित्र चाहिँ कलर लगाउन बाँकी रहेको छ, यहाँ हुँदैछ। बाहिर चाहिँ लगभग कम्प्लिट भयो, ढोका फिटिङ हुँदैछ। ल हेर्नुहोस् हाम्रो प्रकाश तामाङज्यूको रुमको ढोका दामी भइसकेको अवस्था छ। ल हेर्नुहोस् यता मूल ढोका प्यासेजको।
हाम्रो प्रकाश तामाङज्यूले चाहिँ यहाँ आलु रोपिसक्नु भएको छ। यहाँ दह्रो आलु फलाउँदै हुनुहुन्छ बारीमा, आलु रोपिसक्नु भएको छ। ल हेर्नुहोस् है, पहिला कस्तो थियो अहिले यस्तो भइसकेको छ। सबै चट्टसँगले चाहिँ डढाएर झ्यासहरूलाई व्यवस्था गरिसक्नु भएको छ। दामी बारी बनाउनु भएको छ उहाँले। ल हेर्नुहोस्, अब यहाँ पछि गतिलो गतिलो आलु फल्नेवाला छ। यता चाहिँ गहुँ छर्नु भएको छ। यो दाउरा पहिलाको यो काठहरू काटेर दाउरा व्यवस्था गर्नुभएको छ। म उकालो पनि जाँदैछु। ल हेर्नुहोस्, ल यहाँ गहुँ छर्नु भएको छ। यता माथितिर पनि गहुँ नै छर्नु भएको छ। ल हेर्नुहोस्, यस्तो बारी दामी बनाउनु भएको छ। ल हेर्नुहोस्, यो पछाडिबाट देखिने दृश्य हो घरको। हाम्रो प्रकाश तामाङजीको नयाँ घर चाहिँ यस्तो भइसकेको छ। ल हेर्नुहोस्, यता झ्यालहरू चाहिँ धमाधम रङ हुँदै गरेको अवस्था, कलर हुँदै गरेको छ। ल हेर्नुहोस्, यो अहिले भर्खर गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ प्राइमर लगाइसकिएको छ। अब यसमा निलो कलर हुन्छ साथीहरू, प्राइमर रहेको छ। हाम्रो प्रकाश तामाङज्यूको घर चाहिँ यस्तो बनिसकेको छ। ल हेर्नुहोस् साथीहरू, अब राम्रो छ, राम्रो बनेको छ। रङ लगाउने कार्यक्रम पनि लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ, फाइनल भइरहेको छ। ल हेर्नुहोस्, बाहिर चाहिँ लगभग फाइनलै भएको छ, भित्र बाँकी रहेको छ। र भित्रको भिडियो पछि तपाईँहरूलाई म देखाउनेछु, बेडरुमहरू कस्तो बन्नेछ, हाम्रो प्रकाश तामाङज्यूको कस्तो खालको बन्नेछ, कस्तो किसिमको बन्नेछ, कसरी बन्नेछ, म तपाईँहरूलाई देखाउनेछु। यो घरभन्दा माथिको बारीमा चाहिँ हाम्रो प्रकाश तामाङज्यूले गहुँ छरिसक्नु भएको रहेछ। र यता बारीहरू पनि जोत्दै हुनुहुन्छ, भिजाउँदै हुनुहुन्छ। यहाँ पाइपबाट पानी लगाएर पुरै भिजाउँदै हुनुहुन्छ। यो पाइपबाट उतातिर भिजाएर आलु रोपिसक्नु भएको छ, भिजाएर आलु रोपिसक्नु भएको छ उतातिर। अब तलतिर पनि विभिन्न बालीहरू लगाउने कार्यक्रम तीव्र गतिमा हुँदैछ। हाम्रो प्रकाश तामाङज्यूको घरमा पुगेर पनि म फर्किसकेको छु होइन, अब बाटोमा छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? फेरि अर्को भिडियोको साथमा भेट्नेछौँ भन्दै आजलाई बाई बाई।